साथीहरू निकै महत्त्व दिएर आज यस कार्यक्रममा यहाँ उपस्थित भएर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिनको लागि, कार्यक्रमलाई संसारभरि छरिरहेका नेपाली माझ पुर्याइदिनको लागि अहम भूमिका खेल्नुहुने र राष्ट्रिय स्वतन्त्र पार्टीको काम, जिम्मेवारी र सोचलाई संसारभर पुर्याइदिनको लागि अहम महत्त्वपूर्ण भूमिका खेल्नुहुने सञ्चारकर्मी साथीहरू, सँगसँगै उपस्थित अन्य गण्यमान्य दिग्गज व्यक्तित्व, सँगसँगै महिला तथा सज्जनवृन्द, म काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, राष्ट्रिय स्वतन्त्र पार्टीको उद्योग वाणिज्य विभाग प्रमुख तथा प्रतिनिधि सभाको उद्योग वाणिज्य विभाग सदस्य र प्रतिनिधि सभा सदस्य, यहाँहरूलाई पुनः एकचोटि घन्टीमय नमन गर्न चाहन्छु। स्वीकार दिनुहोस् मेरो नमन। नमस्कार। सपना त्यस्तो कुरा हो जसले देख्न सक्छ उसले मात्र त्यो गन्तव्य तय गर्न सक्छ। विक्रम सम्वत 2003 सालमा बीपी कोइरालाले व्यवस्था परिवर्तनको लागि त्यो सपना नदेखेको भए सायद 2004 सालमा राणा शासनको अन्त्य हुन्थ्यो कि हुँदैन थियो, त्यो आज हामी भन्न सक्दैनौँ। सन् 1954मा अर्थात् विक्रम सम्वत 2011मा ली क्वान you, थुप्रैले यो नाम सुन्नुभएको छ, आधुनिक सिङ्गापुरको निर्माता, उहाँले सन् 1954, 2011 सालमा त्यो सपना नदेखेको भए सायद सिङ्गापुर एसियाकै समृद्ध राष्ट्र बनेको आज हामीले देख्न पाउँथ्यौँ या पाउँदैनथ्यौँ, त्यो फरक विषय हो। त्यस्तै सन् 1974मा अर्थात् विक्रम सम्वत 2031मा महाथिर मोहम्मदले त्यो सपना नदेखेको भए, आधुनिक मलेसियाको त्यो सपना नदेखेको भए सायदै आज एसियाको एउटा हाम्रो जस्तै मुलुक समृद्ध मुलुक बनेको नहुन पनि सक्थ्यो होला। त्यसरी सपना देख्ने मात्र होइन, त्यो सपना पुरा गर्नको लागि कृषि, पर्यटन, प्राकृतिक संसाधन, निर्यात, पूर्वाधार विकास र सुशासन जस्ता नीतिमा एकदमै गोत लिएर त्यस्ता नीतिहरूको कार्यान्वयन गर्नको लागि प्रयास गरेर त्यो नीतिहरूलाई कार्यान्वयन गराउनको लागि महत्त्वपूर्ण भूमिका नखेलेको भए ती देखेका सपनाहरूले गन्तव्य नचुम्न पनि सक्थे होलान्। त्यसै गरी आजभन्दा ठ्याक्कै 25 महिना अगाडि, 2 वर्ष 1 महिना अगाडि श्रद्धेय नेता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले यो देशलाई समृद्धिको यात्रामा अगाडि बढाउने, यो पुस्तालाई राजनीतिमा जोडेर राजनीतिलाई सङ्लो बनाउने र सङ्लो राजनीतिको माध्यमबाट सुशासन र समृद्धिको यात्रामा अगाडि बढ्ने सपना नदेखेको भए सायद आज परिस्थिति फरक पनि हुन सक्थ्यो होला। तर त्यही सपना देखेको कारण, त्यही सपनालाई गन्तव्यमा पुर्याउनको लागि आज तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशको चौथो ठुलो जिम्मेवार राजनीतिक दल बनाउनु भएको छ। त्यो विश्वास र त्यो मायाले हाम्रो काँधमा यो जिम्मेवारी राखिदिनु भएको छ। हामी कहिले पनि यहाँहरूलाई त्यो बाचा गर्न चाहन्छौँ, कहिले पनि यो जिम्मेवारीबाट पन्सिने छैनौँ र कहीँ कतै पनि डगमगाउने छैनौँ। यो हाम्रो बाचा भयो तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको सुरुवाती समयदेखि नै गत वर्ष असोज 29 र 30 गते हामीले नीति मन्थन कार्यक्रम अन्तर्गत 7वटा श्रृङ्खलामा नीति मन्थन कार्यक्रम तय गरेका थियौँ र त्यतिखेर पनि यहाँलाई जानकारी छ, हामीले 7वटा फरक फरक विषयमा हामीले 2 दिने त्यो नीति मन्थन कार्यक्रम गर्दै गर्दाखेरि थुप्रै विषयहरू हाम्रो पार्टीको तर्फबाट तय गर्नुपर्ने रोड म्यापहरू र तय गर्नुपर्ने नीतिका विषयमा हामीले चर्चा गरेको यहाँहरूलाई अवगत नै छ। त्यो सँगसँगै गत फागुनमा हामीले विशेष गरी विद्युत विधेयक सदनमा प्रस्तुत भए सँगसँगै विद्युत नीति सम्बन्धी हामीले त्यतिखेर पनि नीति मन्थन गरेको यहाँहरूलाई अवगत नै छ। त्यसैको श्रृङ्खला अनुसार आज अर्थनीति विभाग र उद्योग वाणिज्य विभागको संयुक्त प्रयासमा हामीले मौद्रिक नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रम तय गरेका छौँ। हुन त राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने दिन निकै नजिकै सकिएको छ। विविध कारणले हामीले आज अहिले तय गरेको समयभन्दा केही समय अगाडि नै हामीले यो कार्यक्रम गर्नु पर्थ्यो।
तर पनि हामीले राष्ट्र ब्याङ्कसँग समन्वय गरेका छौँ। आज अनुरोध गरेका थियौँ, राष्ट्र ब्याङ्कबाट पनि सम्भव भएसम्म रिप्रेजेन्टेटिभ पठाइदिनु होला भनेका थियौँ, तर मौद्रिक नीतिमा पूर्ण तयारी गर्नुपर्ने भएको हुँदा हाम्रा कुराहरू अनलाइन मार्फत सुनेर पनि हामी समेट्छौँ भनेर उहाँहरूले हामीलाई विश्वास दिलाउनु भएको छ, त्यही अनुसार जानकारी गराउनु भएको छ। मैले जानकारी गराइसकेँ। आजको यो महत्त्वपूर्ण नीति मन्थन कार्यक्रम।